हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको अथाष्ट चत्वार त्रिंशो अध्याय भनेको 48औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री शुकोवाच अथं विज्ञायं भगवानं सर्वात्मं सर्वदर्शनं शरीरदेशां कामदेष्टानां प्रियमिच्छानां गृहं ययौ महाहो करवरिष्ठानां कामोपायं बृहतं मोतादापं प्रदाकीनं वृतायसानाशनैः धूपैसुरवेदे वेदानां सग्रमासमण्डिलं गृहं तमासनं वक्ष्याणां सासातनां समस्तनां हिं जातसम्प्रभा। यतो प्रसङ्ग्यं सखे त्रिवृक्षाणां सभाशयमासनं सदा न साधिभे। तथोदवं साधुतया विभो वेपोजितौ न्यायाधीशं समावेतं चासनं कृष्णोऽपि तृणशयनं आदनं विवेकं लोकचरित्रान्यं नुव्रतः। सामजानलेशानां प्रतिकुशाभूषाणां शत्रुवेशाभुवसुधा सभादिभिः प्रसादितात् परोपकाचारं माधवं सर्वक्रीडां लोचनं ऋतुवीक्षणम्। आयुयो कान्तानां सङ्गमिष्टानां विसङ्गीतां कङ्कणं भूषितं करे प्रकृतं सनामेष्टानां च रामयां च ररेमं नु विलासनं फलेशया। सानङ्गं तप्तकुचे चरोडासां शब्दच्यूनिं समाधिशं चरणीं कृतवेशारेणं रुद्रो मृदजन्तते। दोभ्यां स्थानं स्नागतं परिवेव्यं कान्तमनासमं मानानं धूपूर्जितं हादं हाददितिं दृगया तापं। शैवं कैवल्यनाथं तं प्राप्यं दृक्षाणां परमेश्वरम् अङ्गरासगणानेशानां दुर्गभेदं खेदं यदा यदा च तः। आयुषं तामिहं प्रश्नं दिनानि कति चिन्तमया रमस्यं सुनस्तिं तोतुं शङ्कात्यवकोयच्छाम्। तस्यै कामवरं दत्त्वा मानवीतां च मानवं सहोदव देवा सर्वेणं स्वदानं समति चर्चितम्। दुराराध्यानां समाध्यां विष्णुनं सर्वेश्वरं यो विष्णुते मनोग्रतहं सत्वारं कुमनि सत्रौ। अङ्कुरभवनं कृष्णं सहारामोद्धवं प्रभो किञ्चितं क्रियाणां गारं कृतप्रियकायका। सतान्यं सर्वस्थानं स्वधर्मं च स्वधातल प्रतिवेष्टानं प्रबोधितं परिध्वजान वन्द्यनन्ततः। ननानं कृष्णं रामं च सतैरं तैरं प्यभिवादितं पूजयामासं विधिवतं कृतासनं परिग्रहन्। पादावने जनिरापो धारयानं शिरसा नृपम् अहरणेन शरपैरिदेशमाभूषणोत्तमै।
अर्चित्वं शिरसा नयां पादावकागतं मृजनं प्रथायनं नवकुरं कृष्णरावासनं भासद। दिष्टया पापहतं कंसं सानुगोपामिदं कुलं भवदं यादं वृता कृतं कृच्छानं दुरचान्तं समेधितम्। युवां प्रधानं पुरुषं जगत हेतु जगन्मनो भवेशानं न निबिडानां किञ्चिनं अस्ति न चापरम्। आत्मसो श्रेष्ठमिदं विश्वनां विश्ववेदं स्वशक्तिभिः ये ते पदयाम्बानां श्रुतपया छयोर्गोचरः। यथा भूतेषु चराचरेषु महादयो योनिषु भ्रान्ति नाना एवं भगवानं केवलम् आत्मयोनिवसातोऽयं बहुतां विभाति। सृजस्यं लोपपशिं पासि विश्वं रजस्त्वं सत्त्वगुणैः स्वशक्तिभिः न बद्धते तदं गुणसर्वपेतां ज्ञानात्मनसं कुं च बन्धहेतु। देहादोपाधेरुणार्वेतारं तन्दुमानसाक्षतां विधातमनं सतात् अतो न बन्धवे स्थानैवं मोक्षं स्थानं किकाभस्थानं नो विवेकः। तोयोदितयोषां जगतो हिताय यदा यदा वेदपथं पुराणं बाध्यतं पाखण्डं परशयतां भगवानं सद्गुणं विवर्पिते। सतुं प्रवदुं वसुदेवं गृहे वर्तिनं स्वजस्थानं वरं पनेतुमिहिमाहितं भूमि अक्षेषणावतावेशं सूर्यतारा समुचं कुलस्यं यदो विदन्तवन्। अध्येशं नो वससतं खलु भूरिभागं स ये सर्वदेवं प्रतिभूता भूतनिर्वेतामृते। यत्पारं यत्पादौ शौचलं ललितं त्रिगुणां गुणमिशं च त्वयं जगद्गुरु समायतम् आयं प्रविष्टम्। कपण्डितं सुरापराणं शरणं समीयेतं विविसरचनं सुरधनं कृतख्यातं सर्वानं ददाति सुतं भजनं विकारं सनवेतात्मानं सुतो वशं न यस्यः। दृढया जनार्दन भवानीनं प्रतितो योगेश्वरैरपि दुरागपे सुरेशै छिन्ध्यायासुन सुतकलाकालं धन्वस्तामुदोकलं मोहसनानं भवति सभमयानं। श्रीशुकोवाच। इति चर्तिं समीयतां भक्तेनं भगवानं हरे अङ्कुरं समितं प्रायं स्मृतिं संयोहतं निःशवति। श्रीभगवानुवाच। इत्याचितं सन्ध्यो भक्तेनं भगवानं हरे अङ्कुरं समिता प्रातं गिर्वे शम्भोऽहं यन्निवः। श्रीभगवानुवाच। तं नो गुरु पितृस्वयं 16 वर्षं वधु चौदय वयं रक्षा पुष्यानामनुकस्यां प्रजाहिम्बः भवदिशां महाभागं नेशं असरसतां श्रेयस्कराणां नैवेतं देवां स्वधर्मं न साधवः। न हामयानीं त्रेतायनी च देवा मेचेला मया ते पुण्यं कालेन दशना देवं साधवं न भवानं सुधा वैनं न देचानौ समारिकृषया जिज्ञासार्थं पाण्डवानां गच्छानां त्वं गदा हृदयं पितरयोरतिं बाला स मात्रां सुतोखितामानितां सुमेरसमराज्ञां वसन्तम् इति सुसुमम्। तेषु राजाम्बिका पुत्रो भातृपुत्रेषु दीनते समो न वर्तन्ते नूनं दोषोपसगुन्धदृशकः। गच्छ जानीहिं तदव्रतं मधूनां साधु साधु वा विज्ञाय विज्ञाय तदेस्थानं यदसं सुधायां भवेत्। इत्यकुरं समादेश्यं भगवानं हरिरेश्वर सङ्घर्षणं दोभाभयां वै ततं शोभावनं ययौ। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे पूर्वार्धे अष्टम चत्वारोत्तरंशो अध्याय। ओं श्री हरये नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। ओं श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको 48औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ सुखदेवजीले भन्दाखेरि, हे राजन, सबैको मनको कुरा थाहा पाउने सर्वज्ञ अन्तर्यामी भगवान आफूले गर्दाखेरि कामको पीडाले व्याकुल भइराखेका कुब्जालाई आनन्दित गर्ने इच्छाले एक दिन उनको घर पाल्नुभयो। कुब्जाको घर धेरै धेरै मोल पर्ने गृहस्थीलाई चाहिने सामग्रीले तथा सिंगार रसलाई उद्दीपन गराउने अनेक सामग्रीले परिपूर्ण थियो। मोतीका झुप्पा, पत्ताका चन्दुवा, शय्या तथा बनसका बस्नका निम्ति राखिएका थरी थरीका आसनले गर्दा त्यस घरको शोभा बढिराखेको थियो। सुगन्धित धूप, दीप, चन्दन तथा फुलको मालाले त्यहाँ अपूर्व शोभा भइराखेको थियो। अच्युत भगवानलाई आफ्नो घरमा पाल्नुभएको देख्दा कुब्जा हत्तपत्त हडबडाएर आफ्नो आसनबाट उठिहालिन् र सखीहरूका साथमा अगाडि बढेर उहाँको स्वागत विधिपूर्वक गरिन् र अनि बस्नका निम्ति उत्तम आसन टक्र्याएर उहाँको पुरा विधिसँग पूजा पनि गरिन्। कुब्जाले भगवानका परम भक्त उद्धवको पनि पूजा गरिन्, तर उनले दिएको आसनलाई केवल हातले छोएर भुइँमा नै बस्नुभयो। कृष्णजी पनि लोकाचारको अनुकरण गर्नको निम्ति तुरुन्तै सुखका सबै सामग्रीले परिपूर्ण भएको उसको बहुमूल्य शय्यामा बस्नुभयो। यसपछि कुब्जा स्नान, अङ्गराग, वस्त्र, आभूषण, माला, गन्ध, सुपारी, सुधा समानको साहब, आसव इत्यादिले खुबसँग सजी सजावट भएर हावभावसहित अलि लाज मानेर मुसु मुसु हाँस्दै भगवाननिर हेर्दै हेर्दै उहाँनिर आई। भगवानले नवीन मिलनको लाजले अलि शङ्कित भइराखेकी कुब्जालाई आफूनिर बोलाउनुभयो। कङ्कणले सुशोभित भइराखेका उसका दुवै हात समातेर पलङमा बसालिकन उसित क्रीडा गर्न लाग्नुभयो। कुब्जाले यस जन्ममा भगवानलाई अलिकति चन्दन समर्पित गरेकी थिए। यही एउटा सुकर्मको फल दिनका निम्ति भगवानले उसलाई यस्तो मौका दिनुभयो। कुब्जा भगवानका चरणमा आफ्नो हृदय वक्षस्थलमा र नेत्रमाथि राखेर दिव्य गन्ध सुँघ्न लागि। यस प्रकारसँग त्यसले आफ्नो हृदयको सारा अभिलाषा पूर्ण गरेर भगवानलाई प्राप्त गर्नको निम्ति उसको हृदयमा धेरै दिनदेखि भइराखेको जलनलाई त्यसले आनन्दमूर्ति प्रियतम भगवानलाई दुवै हातले बेसरी आफ्नो छातीमा च्यापेर शान्ति भइन्। अहो, कुब्जालाई केवल चन्दन समर्पण गर्नाले कैवल्य मोक्षका अधीश्वर जसलाई भेटाउन अत्यन्त गाह्रो पर्दछ त्यस्ता सर्वशक्तिमान भगवानको प्राप्ति भएको। तर त्यस अभागिनीले यस्ता दुर्लभ ईश्वरलाई भेटाउँदा पनि यस्तो वर मागी, हे प्रियतम, अलि दिन यहीँ बसेर मसित क्रीडा गर्नुहोस्, किनकि हे कमलनयन, म त हजुरसँग छाड्नै सक्दिनँ। सबैको मान राख्ने सर्वेश्वर कृष्णले इच्छा अनुसारको वर दिएर आफ्नो सम्मान गर्नुभयो र स्वयं आफूले पनि उसको पूजा स्वीकार गरेर आफ्नो प्यारा भक्त उद्धवसँग सर्वसम्मानित भएको आफ्नो घरमा फर्केर आउनुभयो। ब्रह्मादि समस्त ईश्वरका पनि ईश्वर विष्णु भगवानलाई प्रसन्न पार्नु जीवनका निम्ति अत्यन्त गाह्रो काम हो। तर उहाँलाई आधारद्वारा प्रसन्न गराएर पनि जो उहाँसित विशेष सुखको कामना गर्नु त वास्तवमा अत्यन्त तुच्छ मिथ्या हो। यसपछि एक दिन सर्वशक्तिमान श्रीकृष्ण बलराम र उद्धवका साथमा अङ्कुरजीको अभिलाषा पूर्ण गर्न उनीद्वारा कुनै काम गराउने इच्छाले उनको घर पाल्नुभयो। मानिसहरूमध्येका श्रेष्ठ अथवा परम बन्धुहरूलाई टाढैबाट आउन लागेको देख्दा अङ्कुरजी अति आनन्दित भएर उठे, अगाडि बढेर उनीहरूको अभिनन्दन एवं आलिङ्गन गरे। अङ्कुरले कृष्ण र बलरामलाई नमस्कार गरे। सबैजना आरामसँग आफ्नो आफ्नो आसनमा बसिसकेपछि अङ्कुरजीले विधिपूर्वक उहाँको पूजा गर्न लागे। हे राजन, अङ्कुरजीले उहाँको पवित्र चरणोदय शिरमा धारण गरेर त्यसपछि नाना प्रकारको पूजा सामग्री, वस्त्र, दिव्य गन्धमाला, उत्तम उत्तम आभूषणद्वारा उनको पूजा गरिसकेपछि टाउको निहुर्याएर उहाँहरूलाई प्रणाम गरे। तदन्तर कृष्ण बलरामको पाउ काखमा राखेर मिच्दै अत्यन्त नम्रतासँग उहाँलाई भन्न लाग्नुभयो। अङ्कुरजीले भन्नुभयो, पापी कंस आफ्ना अनुयायीहरूका साथसाथै मारिनु अत्यन्त आनन्दको कुरो हो। त्यसलाई मारेर हजुर दुवैले यस यदुवंशलाई ठुलो सङ्कटबाट बचाइदिनुभयो।
र समृद्धि बनाइदिनु भयो। यसमा हामी कृतज्ञ छौँ प्रभु। हजुरले गर्नुभएको लीला देखेर हामी धेरै खुसी छौँ। हजुर नभए केही हुने थिएन। हे प्रभु, हजुर दुवै जगतका कारण जगत रूप प्रधान एवं आदि पुरुष हुनुहुन्छ। कार्य कारण रूप कुनै वस्तु पनि हजुरहरूदेखि भिन्न छैनन्। हजुरले हे ब्राह्मण, रजोगुण आदि आफ्नै शक्तिले यस विश्वको रचना गर्नुभएको हो। कालमायादेखि शक्तिद्वारा स्वयं आफैले रचेको यसमा प्रविष्ट भएर जति वस्तु देखिन्छन् सुनिन्छन् ती सब अनेक रूपले प्रकट हुनुहुन्छ। जसरी पृथ्वी आदि कारण तत्त्वबाट नै उनका कार्य स्थावर जङ्गल शरीर बन्दछ र उनीहरू तिनमा प्रविष्ट भएर नाना रूपले देखिन्छन्, त्यस्तै गरेर हजुर पनि स्वतन्त्र आत्मस्वरूपले एक भए तापनि आफ्नो कार्यरूप जगतमा स्वेच्छाले अनेक रूपमा देखा पर्नुहुन्छ। हे प्रभु, रजोगुण, सत्वगुण र तमोगुण आफ्नो शक्तिद्वारा हजुर क्रमशः जगतको रचना, पालन र संहार गरिरहनुहुन्छ। तर हजुर यी गुणले तथा गर्दा अथवा यी गुणद्वारा कुनै कर्मले गर्दा बन्धनमा पर्नुहुन्न, किनकि हजुर त शुद्ध ज्ञान स्वरूप हुनुहुन्छ। तसर्थ हजुरका निम्ति बन्धनको कारण के हुन सक्छ प्रभु? स्वयं आत्मवस्तु थूल देह, सूक्ष्म देह इत्यादि उपाधिहरू नहुनाले न त त्यसमा जन्म मृत्यु छ, न कुनै प्रकारको भेदभाव छ। यसै कारण हजुरलाई न बन्धन छ न मोक्ष छ। आफ्नो आफ्नो अभिप्राय अनुसार हजुरलाई हामीले बन्धन अथवा मोक्षको कल्पना गर्नु त हाम्रो अविवेक नै हो। जगतको कल्याणका निम्ति नै हजुरले यो सनातन वेद मार्ग प्रकट गर्नुभएको हो। दुष्टहरूद्वारा कल्पना गरिएको पाखण्ड मार्गले जब जब यस सनातन मार्गमा बाधा पार्न थाल्दछ, तब तब हजुर धर्म मार्गको रक्षाका निम्ति शुद्ध सत्वमय शरीर ग्रहण गर्नुहुन्छ। हे प्रभु, उही हजुर अहिले असुरहरूका अंशबाट उत्पन्न भएका दुष्ट राजाहरूको सैकडौँ अक्षौहिणी सेनाको संहार गरे पृथ्वीको भार हलुको गर्नको निम्ति आफ्नो अंश बलरामजीको साथमा वसुदेवको घरमा प्रकट भएर यदु वंशको यश फिजाउन लाग्नु भएको छ। इन्द्रियहरूदेखि परका हे ईश्वर, सारा देवता, पितृहरू, भूतगण, मनुष्यगण तथा राजाहरू हजुरकै मूर्ति हुन्। हजुरको चरणोदय गङ्गाजीले तिनै लोकलाई पवित्र गर्दछिन्। सारा जगत पिता एवं गुरु हजुर नै हुनुहुन्छ। यस्ता हजुरलाई आज हाम्रो घरमा पाल्नु भएको छ। यसैले आज हाम्रो घरको ठुलो सौभाग्य भएको छ। हे प्रभु, हजुर भक्तहरूको हित गर्ने, सत्य वक्ता, सधैँको भलो गर्ने कृतज्ञ हुनुहुन्छ। यस्ता हजुरलाई छाडेर कुन चाहिँ बुद्धिमान मानिस अरू कसैको शरण लिन जाला? आफ्नो भजन गर्ने प्रेमी भक्तहरूको सारा अभिलाषा पूर्ण गरिदिनुहुन्छ। यहाँसम्म कि कहिले पनि क्षति अथवा वृद्धि नहुने, सधैँ एक रूप रहने आफूलाई समेत दिन बाँकी राख्नुहुन्न प्रभु हजुर। हे जनार्दन, ठुला ठुला योगीराज तथा ठुला ठुला देवताहरू समेत हजुरको स्वरूप जान्न सक्दैनन्। यस्ता हजुरलाई आज मेरो आँखा अगाडि विराजमान हुनुभएको छ। यो मेरो परम सौभाग्य हो। हे प्रभु, हामीलाई त्रिपुत्र, धन, स्वजन, घर, शरीर रूपिणी मायाले बाँधिराखेको छ। अवश्य यो सब हजुरको मायाको खेल हो। अब कृपया छिट्टै झट्टै यो बलियो बन्धनलाई चुडालिदिनुहोस्। सुखदेवजीले भन्नुहुन्छ, हे राजन, भक्त अङ्कुरले यस प्रकारसँग पूजन र स्तुति गरिसकेपछि भगवानले मुसु मुसु हाँसेर आफ्नो मिठो बोलीले उनलाई मोहित गर्दै भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, हजुर हाम्रा गुरु काका हाम्रो वंशमा अत्यन्त प्रशंसनीय तथा हाम्रो हितैषी हुनुहुन्छ। हामी हजुरका बालक हौँ र सदा सर्वदा हजुरको रक्षा, पालन र कृपाको पात्र भइआएका छौँ। हाम्रो पालन पोषण र रक्षा गर्नु हजुरको कर्तव्य हो। आफ्नो परम कल्याण चाहने मानिसले हजुर समानका परम पूजनीय र महाभाग्यमानी सन्त पुरुषको सदा सर्वदा सेवा गर्नुपर्दछ। हजुर जस्ता साधुजन देवताहरूभन्दा पनि ठुलो हुनुहुन्छ, किनकि देवताहरू आफ्नो कार्य सिद्ध गर्नमा त तत्पर भएर देखिन्छन्, तर हजुर जस्ता साधु सदा परोपकारमा नै लागिरहेका हुनुहुन्छ। जलमय तीर्थ, नदी, तलाउ इत्यादि र माटो तथा शिलाले बनेका मूर्तिहरू अवश्य तीर्थ र देवता हुन्, तर साधुहरू त यिनीहरूभन्दा पनि धेरै माथि ठुलो तीर्थ र देवता हुन्, किनकि तीर्थ र मूर्तिले धेरै दिनसम्म सेवा गरिएपछि मात्र पवित्र गर्दछन्, तर साधुजन आफ्नो दर्शन मात्रले मानिसको शरीर र मनलाई शुद्ध गरिदिन्छन्। हे काका, हजुर त हाम्रा आत्मीय स्वजनमा सबभन्दा पनि श्रेष्ठ हुनुहुन्छ। तसर्थ पाण्डवहरूको कल्याण गर्नका लागि हजुर उनीहरूको कुशल मङ्गल बुझ्नका निमित्त हस्तिनापुर जानुहोस्। पिता पाण्डु मरेपछि अत्यन्त दुःखमा परेका युधिष्ठिर आदि बालकहरूलाई उनकी आमा कुन्तीको साथसाथै राजा धृतराष्ट्रले आफ्नो राजधानी हस्तिनापुरमा लिएर आएका छन् तथा उनीहरू सबै अचेत त्यही नै बसिराखेका छन् भन्ने हामीलाई सुनेका छौँ। अम्बिका नन्दन महाराज धृतराष्ट्र एक त अन्धा र दीन बुद्धि हुन्छन्, त्यसमाथि आफ्नो कुपुत्र दुर्योधनको अधीनमा बस्नु परेको छ। भतिजाहरूको साथमा छोराहरूसँग जस्तो व्यवहार गर्न पाएका छैनन्। तसर्थ त्यहाँ जानुहोस् र उनीहरूको अवस्था ठिक छ वा छैन त्यो पनि सबै बुझ्नुहोस्। हजुरद्वारा उसको त्यहाँको हाल खबर थाहा पाइसकेपछि आफ्ना स्वजन अर्थात् पाण्डवहरूको कल्याण हुने किसिमको कुनै उचित उपाय गर्नुहोस्। अक्रूरलाई यस प्रकारको आज्ञा दिइसकेपछि सर्वशक्तिमान भगवान बलराम र उद्धवका साथमा त्यहाँबाट आफ्नो महलतिर फर्केर आउनुभयो भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। ओम श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।